शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभीको युट्युब च्यानलमा यहाँलाई हृदयदेखि स्वागत अनि न्यानो अभिवादन। दर्शकवृन्द, विभिन्न प्रकारका सामग्री यहाँहरूमाझ प्रस्तुत गर्ने क्रममा आज पनि एउटा नयाँ सामग्रीका साथमा उपस्थित भएका छौँ। आशा छ यहाँलाई मनपर्नेछ र हाम्रा हरेक सामग्रीहरू यहाँलाई कस्तो लागिरहेको छ, यहाँको निरन्तर सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै हाम्रा हरेक सामग्रीहरू हेर्नको लागि हाम्रो एउटा सानो अनुरोध छ। कृपया हाम्रो फालेलुङ टिभी यदि सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँलाई हृदयदेखि आभार व्यक्त गर्दछौँ र यदि छैन भने कृपया हाम्रो फालेलुङ टिभीलाई सब्सक्राइब र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु हुन पनि हामी सविनय हार्दिक अनुरोध गर्दछौँ। दर्शकवृन्द, यतिखेर विश्वमा फुटबलको महाकुम्भ चलिरहेको छ। लगभग क्वार्टर फाइनल को दोस्रो चरणको क्वार्टर फाइनल सुरुवात भइसकेको छ। नेमार जति पटक लड्छन् त्यति नै पटक सित्तैमा मदिरा शीर्षकको एउटा रोचक सामग्री यहाँहरूमाझ लिएर उपस्थित भएका छौँ। आशा छ यहाँहरूले मनपर्नेछ र अन्तिम समयसम्म हाम्रो यो भिडियो हेरेर हामीले सुनेर साथ दिन हामी हार्दिक अनुरोध गर्दछौँ। नेमार जति पटक लड्छन् त्यति नै पटक सित्तैमा मदिरा खुवाउने एउटा शीर्षकको एउटा समाचार छ। विश्वका सबैभन्दा महँगा फुटबलर नेमारले विश्वकपमा अहिलेसम्म आशा गरे अनुसारको प्रदर्शन गर्न सकेका छैनन्। गतिलो प्रदर्शन गर्न नसकिरहेका बेला मैदानमा अनावश्यक रूपमा डाइभ गर्दै लडेपछि उनी हाँसी मजाकका विषय पनि भएका छन्। उनकै गृहदेश ब्राजिलको रियो दी जेनेरियो स्थित एक बारले बुधबार ब्राजिल र सर्बियाबीच हुने अहम खेलका क्रममा बुधबार प्रशंसकलाई नेमार जति पटक लड्छन् त्यति नै पटक सित्तैमा मदिरा दिने घोषणा गरेको छ। उत्तरी रियोको सर वाल्टर पबले आफ्नो फेसबुक पेजमा लेखेको छ, नेमार जब जब मैदानमा लड्छन् तब तब हामी पबमा आएका सबैजनालाई सित्तैमा मदिरा दिनेछौँ। फेसबुकमा यस पोस्टलाई लिएर पक्ष र विपक्षमा चर्को बहस भइरहेको छ भने अहिलेसम्म हजारौंले यसलाई सेयर पनि गरिसकेका छन्। यस पोस्टका साथ खेलको दिन र समय समेत उल्लेख गरेर एउटा फोटो पनि सेयर गरिएको छ। ब्राजिल र कोस्टारिका बीच शुक्रबार भएको खेलमा फिलिपे कोटिन्हो र नेमारले अन्तिम 6 मिनटमा गोल गरेर टिमलाई 2-0ले जिताएका थिए। यसका साथै 5 पटकको च्याम्पियन ब्राजिलले फिफा विश्वकप 2018मा अघिल्लो चरण पुग्ने आशालाई जीवितै राखेको छ। यस जितपछि ब्राजिल समूह ईबाट 2 खेलमा 4 अङ्कसहित शीर्ष स्थानमा, अर्कातिर शीर्ष यस जितपछि ब्राजिल समूह ईबाट 2 खेलका 4 अङ्कसहित शीर्ष स्थानमा छ। अर्कातिर कोस्टारिका 2 खेलमै पराजित हुँदै अङ्कविहीन छ। ब्राजिल समूह चरणको आफ्नो अन्तिम खेलमा 27 जुनमा सर्बियासँग खेल्ने तयारीमा छ। विश्व फुटबलका टप स्टार स्ट्राइकर मध्येका एक हुन् ब्राजिलियन नेमार। अर्जेन्टिनाका लियोनल मेसी, पोर्चुगलका क्रिस्टियानो रोनाल्डोपछि नेमारको नाम आउँछ, तर रुस विश्वकपमा नेमार आलोचित भएका छन्। समूह चरणका खेलमा सामान्य आलोचना सहेका नेमारले नकआउट चरणको खेलमा चर्को आलोचनाको सामना गर्नु परेको छ। उनका विपक्षीले मात्र होइन, समर्थकले पनि आलोचना गरेका छन्। मेक्सिको विरुद्धको खेलमा सोमबार राति नेमारले धेरै अभिनय गरेको आरोप सहनु परेको छ। मेसी र रोनाल्डोसँग तुलना हुने नेमार विश्वका महँगा फुटबल खेलाडी पनि हुन्, जसको प्रदर्शन पनि सोही स्तरको हुनुपर्छ, तर उनले मैदानमा प्रस्तुत गर्ने व्यवहार उनको स्तर सुहाउँदो नभएको भन्दै आलोचना भएको हो। विश्वकपको नकआउट चरणको मेक्सिको विरुद्धको खेलमा नेमारले पटक पटक अनावश्यक प्रतिक्रिया जनाए। खेल 70 मिनेटमा चलिरहेको थियो। नेमारकै गोलमा मेक्सिको 1-0ले पछि परेको थियो। मेक्सिकोका गोल रक्षक मिगुएल लायुनले बल नियन्त्रण लिने क्रममा नेमारको खुट्टामा छोए। रिप्लेमा देखिन्छ त्यो टच सामान्य थियो, तर नेमार मैदानमा लडे, धेरै बेर छटपटाए, उनी बेहोस जस्तै भए। उनलाई त्यो टचबाट उठ्न करिब 1 मिनट नै लाग्यो, तर उनी उठेपछि सहजै खेलमा फर्किए। हो, यही घटनाले नेमारको आलोचना बढेको छ। यो उनको व्यवहारले रेफ्रीलाई होइन, उनकै अफिसियललाई समेत चकित पार्यो। नेमारले मैदानमा नाटक मात्र गरेनन्, खेल पनि राम्रो प्रदर्शन गरे। खेलको अन्तिम समयमा नेमारकै पासमा रोबर्टो फिर्मिनोले गोल गर्दै खेल 2-0 बनाए। यसले नै ब्राजिलको जित निश्चित गर्यो। पत्रकारसँग के भने? ब्राजिलको शानदार जितपछि नेमारलाई पत्रकारले घेरे। नेमार पनि प्रतिक्रिया दिन तयार भए। जब पत्रकारले 70 मिनेटमा नेमारले देखाएको व्यवहारबारे प्रश्न गरे, तब त्यसको जवाफ ब्राजिलका प्रशिक्षक टिटेले दिए, मैले स्क्रिनमा देखेको थिएँ, त्यहाँ नेमारलाई विपक्षी खेलाडीले टेकेका थिए। त्यसपछि मात्र नेमार पत्रकारसँग बोले, गएका दुई खेलमा मैले प्रेससँग बोलिनँ किनकि मलाई मात्र खेल्नु थियो, टिमका साथीलाई सहयोग गर्नु थियो। नेमारले भने, मलाई आलोचनाको धेरै ख्याल छैन, त्यो मलाई हेप्ने प्रयास थियो। उता मेक्सिकन प्रशिक्षक आन कार्लोसले भने, नेमारकै कारण धेरै समय खेर फाल्नु परेको थियो भन्दै आक्रोश व्यक्त गरेका छन्। नेमारको व्यवहार राम्रो देखिएन, यो फुटबलका लागि लाजको कुरा हो। एक खेलाडीका कारण हामीले धेरै समय गुमाएका छौँ। विपक्षी टोलीका प्रशिक्षकहरूले मात्र होइन, विश्वकपका करोडौँ दर्शकले नेमारको सानो विषयलाई ठूलो बनाएर अभिनय गरेको भन्दै आलोचना गरेका छन्। सामाजिक सञ्जालमा उनको व्यवहारको चर्को आलोचना भएको छ।